नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ हामी तनहुँको अबु खैरिनमा रहेको ऐना पहाडा झरनामा जान लागेका छु। अहिले चाहिँ हामी यो मुगलिङ पुलमा छु, हजुरहरूले देख्न सक्नुहुन्छ। झरना चाहिँ पोखरा जाने बाटैबाट जानुपर्छ, यताबाट मात्र 5 किलोमिटर हो है। त जाउँ है सँगै।
It's getting hard to talk to you, and I'm the only one who speaks. It's all the things you never show. There are the things I want to know. Secrets start in your heart so slow. But if you don't wanna tell me now, I guess I'll never know. Here we go, turning all the wrongs into rights. Here we go, you can take me there.
Okay guys, म चाहिँ ऐना झरनामा पुगेँ है। हेर्नु त, सबैजना नुहाउँदैछ। नुहाउँदा रमाइलो हुन्छ जस्तो छ गाइज, म नुहाउनुपर्छ एकछिनमा। अस्ति कुमकुम झरनामा जाँदाखेरि पुरै नेत्रुक्कै भएको थियो कि गाइज, त्यही भएर मैले आज एक्स्ट्रा लुगा पनि लिएर आएको छु। तर हजुरहरू पनि आउनु होला है यता। यस्तो आँखाले हेर्दा र रियलमा हेर्दा कस्तो फरक देख्छ कि गाइज। सबैजना आउनु होला यता। ए माथिबाट हेर्नु। ओके, म माथि जाँदैछु म। कस्तो गर्मी भयो हेर्नु त गाइस, पसिना पसिना आएको छु म। म माथि जान्छु है। अनि मेरो हात्ती, मेरो साथी पनि हुनुहुन्छ उता। ओके ओके, यस्तो गर्मी भएको थियो कि आज आउँदा आउँदा पुरै धुलो धुलो, मुख त कालो भएको थियो गाइस, एकदम कालो भएको थियो। यहाँबाट सिन पनि कस्तो रमाइलो देख्ने रहेछ नि, कस्तो राम्रो देख्ने सिन। कस्तो गर्मी छ गाइस, एकदम गर्मी छ, एकदम गर्मी।
भिडियोमा कस्तो छुट्टै देख्ने कि रियलमा चाहिँ एकदमै रमाइलो। यो झरनाको आवाज चाहिँ के पनि सुन्दैन, एकदम ठुलो स्वरले बोल्नुपर्छ। अनि पानी पनि एकदम बढेको छ कि, एकदम ठुलो रहेछ। सबैजना आउनु होला यता। यो चाहिँ सकाउन बाँकी रहेछ, आमा र बच्चाको रहेछ यो चाहिँ मूर्ति। राम्रो छ यो पनि, हेर्नु त। अनि त्यसपछि यताबाट झरना अनि गणेशजी। एकदम रमाइलो रहेछ ठाउँ। अनि मान्छेहरू पनि एकदम आइराख्नु भएको रहेछ कि, खाली चाहिँ छैन रहेछ। ओके, अब हामी यहाँबाट जान लागेका छौँ। मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो यो भिडियोमा लाइक, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला है। Thank you for watching. Bye.